घुरेन सम्हालेर बस्ने कोसिस गरिरहेका थिए। यसरी इतिहासको पानाहरूमा फेरि हामी 2006मा फेरि अर्को एउटा सरकारले कानुन बनायो, Scheduled Tribe and
Shri Pasang तामाङज्यू, उहाँलाई पनि हामी मुख्य कार्यपालको बाहुलीबाट प्रदान गर्दछौँ। यसरी नै श्री पेम्बा तामाङज्यू पाजीभोराबाटै र म यो हाम्रो Executive Director, Backward Classes Welfare Department Shri Samden Dukpa सरको बाहुलीबाट प्रदान गर्ने अनुरोध गर्दछु। सिरियल नम्बर 7 श्री उदय देवानज्यूको बाहुलीबाट प्रदान गरिदिने
ल छ, नियम छ र त्यसलाई कसरी हामी टेक्निकल चिजलाई कसरी ठिक बनाउने, कसरी सच्याउने। त्यही कारण म यहाँ एकछिन बबिन लेप्चालाई स्टेजमा आइदिने निवेदन गर्दछु। र उहाँले यो बबिन लेप्चाले यो फरेस्टमाथि धेरै लामो काम गरिसकेको छ, धेरै लामो। सायद उहाँले त आफ्नो पट्टा पनि पाइसक्नु भएको छ, तर उहाँको जुन काम गर्ने एक्सपिरियन्स छ, उहाँको काम गर्ने तरिका छ, उहाँले यो विषयमा फरेस्टको भिलेजको लागि धेरै काम गर्नु उहाँको आइडिया छ। र म आजदेखिको जुन यो हाम्रो जो जेनेरेटर पट्टाहरू कति जग्गामा पाएको छैन, के भइरहेको छ, र आजदेखि म बबिन लेप्चालाई म यो फरेस्ट पट्टाको लागि म सामदेन डुक्पालाई रिक्वेस्ट गर्छु, उहाँलाई एउटा एडभाइजर टु मी भनेर GTA chief for forest पट्टा भनेर एउटा अर्डर निकालिदिनुहोस् र उहाँले यो पट्टाको विषयमा।
Chavan sir, Rajesh Chauhan sir, respected GTA members, senior officers of District Administration, GTA, SDO Darjeeling Sadar, BDO Sukhia, और हमारा range officers, Joint Forest Management Committee members, सभी लोग को नमस्कार। आज के डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन के साथ GTA इतना जनरसली एक प्रोग्राम ऑर्गेनाइज किया गया ये 94 फॉरेस्ट टाइटल डिस्ट्रीब्यूशन करने के लिए मैं ऑनरेबल चीफ एग्जीक्यूटिव सर को धन्यवाद बोलना चाहता हूँ और उनका टीम को भी मैं धन्यवाद बोलना चाहता हूँ। हमको एक्चुअली सभी लोग ऐसा सोचते हैं फॉरेस्ट डिपार्टमेंट पूरा ये टाइटल प्रोसेस करते हैं, ऐसा नहीं है। इसमें तो GTA का मेंबर्स भी हैं और डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन का मेंबर भी हैं। ये तो एक टीम वर्क है। आपका ड्यू राइट्स है, लीगल राइट्स है, आज सभी लोगों को मिल चुका और इसके लिए मैं सभी लोगों को धन्यवाद बोलना चाहता हूँ। और ये कोऑपरेशन हम और आगे ले जाना, ये बोल के सभी लोगों को मैं धन्यवाद बोल के शेष करता हूँ। धन्यवाद।
वितरण कार्यक्रम म आज स्वागत जनाउँछु। माननीय श्री अनित थापा, मुख्य कार्यपाल, गोर्खा क्षेत्रीय प्रशासन, श्री अन्जुल चौहान, अध्यक्ष, गोर्खा क्षेत्रीय प्रशासन, श्री राजेश चौहान, डेप्युटी चेयरम्यान, गोर्खा क्षेत्रीय प्रशासन, सामदेन डुक्पा, कार्यकारी निर्देशक, GTA, Shri JS Phuri, IFS, Divisional Forest Officer, Darjeeling Forest Division। आज उपस्थित जति हाम्रो सभासद, सभापति, सहकारी सभापति, हाम्रा पञ्चायत समितिका सदस्यहरू, हाम्रो प्रधान, उपप्रधान, हाम्रो जेएफएमसीका मेम्बर्सहरू र स्पेसली हाम्रो जो आज बेनिफिसियरी र उहाँहरूको परिवारहरू आउनुभएको छ, तपाईँलाई हामी हार्दिक स्वागत जनाउँछौँ। आज हामी टोटल 12वटा वन गाउँहरू लिएर टोटल 96वटा हामी आज पट्टा डिस्ट्रिब्युसन त्यहाँ गर्नेछौँ। यो आजको एसटी पट्टा हो डिस्ट्रिब्युसन। यो पट्टाको प्रक्रिया हामीले सुरु गरेको थियो जेएफएमसी, तपाईँहरूको एप्लिकेसन स्टार्ट गरेर जेएफएमसी कमिटी, त्यहाँबाट तपाईँहरूको ग्रामसभा, ग्रामसभा भएर हाम्रो ब्लक लेभलको भेरिफिकेसन, त्यो सकेपछि हाम्रो सब डिभिजन लेभल कमिटी, त्यसको बाद हाम्रो डिस्ट्रिक्ट लेभल कमिटी, यो भएर यो पार गरेर आज हामी यो पट्टाहरू रेडी गर्न सकेको छौँ। यसमा मलाई थाहा छ कतिजनाले अझै एप्लाई गर्नुभएको छ। त्यसमा हामी तपाईँहरूलाई चाहिँ भन्न चाहन्छौँ कि तपाईँहरूको पनि अलरेडी एउटा स्तरसम्म प्रोसेस भइसकेको छ र आउने 2 महिनाभित्रमा हामी एकदम आशावादी छौँ कि हामी तपाईँहरूलाई पनि यो पट्टाहरू छिट्टै नै हामी दिनेछौँ। यसमा अझै एउटा नयाँ क्याटेगोरी जुन चाहिँ तपाईँहरूको लेफ्ट आउट पहिलादेखि छ, त्यो ओटिएफटीको हो, त्यसको पनि हामीले काम सुरु गरिसकेको छौँ। त्यसलाई पनि हामी छिट्टै नै तपाईँहरूलाई दिने एउटा प्रोसेसमा हामीले ल्याइसकेको छौँ।
यो कार्य जुन चाहिँ हामीले गरेका छौँ, यसमा हाम्रो फरेस्टको डिपार्टमेन्टको जति अफिसर्सहरू छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले खूब परिश्रम गर्नुभएको छ। ल्यान्ड डिपार्टमेन्टको अफिसरहरू, हाम्रो ब्लक प्रशासनको अधिकारीहरू र स्पेसली हाम्रो एसडिएलसी र बिएलसीको जो सभासदहरू मेम्बर हुनुहुन्छ, त्यसमा हाम्रो सदर सब डिभिजनको लागि एकजना हाम्रो उदय देवानजी हुनुहुन्छ। फेरि उहाँले अल the time zero start लेभलदेखि हामीसँगै काम गरेर आज यो तपाईँहरूको जुन चाहिँ पट्टाहरू छ त्यसमा उहाँको पनि एउटा ठुलो भूमिका छ। अन्त म तपाईँहरूलाई फेरि आजको यो कार्यक्रममा स्वागत जनाउँदछु र तपाईँहरूलाई आजको यो कार्यक्रममा सहभागी हुनुको लागि म धन्यवाद दिँदछु। Thank you.
तपाईँको नाम?
मेरो कालु सुब्बा,
कालु सुब्बा है। कहाँबाट हुन्छ तपाईँ?
लेप्चा जगत।
लेप्चा जगतबाट है। आज तपाईँले यो टाइटल did पाउनुभयो नि, तपाईँलाई कस्तो लागिरहेको छ?
आज हामीलाई अब यो एउटा गर्व लागिरहेको छ। यो धेरै सालदेखि हामीले आशा अब जस्तो एउटा मालिकाना हक, आफ्नो जमिन, आफ्नो घरको एउटा अब चाहिँ हामीले एउटा पक्का यो एउटा आफ्नो अब आज त भनौँ भने अब निन्द्रा पनि यत्रो साल अब बितायौँ हामीले, तर निन्द्रा पनि आज राम्रै लाग्छ। सबैलाई यो एउटा यो पट्टा पाउनु भनेको चाहिँ एउटा ठुलो एउटा उपलब्धि र यो ऐतिहासिक अब जति पनि हाम्रो यहाँ आजको दिनमा 94 मोटामोटी सबैले यो पट्टा वितरण गर्नुभएको छ।
तपाईँको यो कति वर्ष जस्तो चाहिँ लाग्यो?
र यसमा अब हाल अहिले जुन यो अहिले जुन प्रशासनले जुन हाम्रो जुन फरेस्ट विभाग, डिएफओ साहब, अब डिएम म्याडम सब, अब यो जिटिए प्रशासन, उहाँहरूको यो एउटा कुशल एउटा यो अब एउटा विचारले र उहाँको धेरै प्रयासले पनि यो आज यो सफल भयो। हामी यसमा गर्वित छौँ। हामी एउटा अब र खुसी पनि हामी छौँ र धेरै अब खुसीको त अब सीमै छैन। र यो सबैको लागि एउटा आजको दिन अब एउटा राम्रो पर्छ। अब पट्टा पाउनु भनेको त अब एउटा जमिनको हकाना पाउनु भनेको ठुलो कुरा हो।
तपाईँको लाप्चे जगतबाट कतिजना जस्तो थियो?
अझ हाम्रो लेप्चाबाट अब आजको जुन पट्टा पाउने लाभान्वित हाम्रो 17 जना र रहलकै एक अलिकति बाँकी छ, त्यो पनि आउने दिनमा फेरि त्यो पनि पुरा भएर जानेछ भन्ने साहबहरूले बताउनु भएको छ।
70जना है।